हेलो नमस्ते साथीहरू, आज चाहिँ म धेरै समयपछि एउटा फरक किसिमको भिडियो लिएर आएको छु। अनि आजको भिडियो चाहिँ यो आफ्नै गाउँघरको रहेको छ है। आज चाहिँ म तपाईँहरूलाई यो हाम्रो गाउँघरको यो बाटोको अवस्थाहरू तपाईँहरूलाई देखाउन गइरहेको छु। यस्तो रहेको छ है बाटो चाहिँ। यो बाटो चाहिँ हाम्रो धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 6 को पुछार बेल्टको रहेको छ। यो देख्न सक्नुहुनेछ, यस्तो छ। यो चाहिँ हाम्रो 6 नम्बरको पुछार बेल्टतिरको बाटो रहेको छ। यस्तो छ अवस्था, तपाईँहरू देख्न सक्नुहुनेछ। ल देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। ल यहाँ देख्न सक्नुहुनेछ, यस्तो रहेको छ। यस्तो रहेको छ बाटो एकदम। ल यस्तो रहेको छ यहाँ चाहिँ। ल यस्तो रहेको छ हाम्रो छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 6 को बाटोको अवस्था यस्तो छ। ल यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ हाम्रो मिनकुमार राईको घर रहेको छ। ऊ आफै पनि व्यवसायी हुनुहुन्छ, यातायात व्यवसायी। ल देख्न सक्नुहुनेछ, उहाँहरूको सायद यहाँको जनताको ध्यान आकर्षण नभएको कि र उहाँहरूले पनि पहल नगर्नु भएको कि यस्तो छ बाटोको अवस्था। यसरी यो देख्न सक्नुहुन्छ। ल यस्तो रहेको छ बाटो। सायद 6 नम्बरको प्रतिनिधिहरूले पनि पुछार बेल्ट भनेर सायद नदेख्नु भएको हो कि सायद कि यहाँको बासिन्दाहरू अनि यहाँको जनताहरूले नै वास्ता गर्नु नभएको कि यस्तो छ अवस्था चाहिँ। यो देख्नुहुन्छ पुरै बाटो बिग्रेर यहाँ अलिकति बुढाबुढी मान्छेहरू पनि हिँड्नको लागि एकदम गाह्रो समस्या छ। यताउता हिँड्न ओर्न डुल्नलाई एकदम गाह्रो अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तो छ। त्यसै गरी हाम्रो जनप्रतिनिधिहरू अनि सरकारवालाहरूले पनि यसमा चाहिँ ध्यान नदिएको हो कि सायद यस्तो रहेको छ अवस्था। बाटोको पुरै हिलो छ अहिले चाहिँ। अनि हाम्रो 5 नम्बरको जनताहरूले चाहिँ अहिले यो बाटो उपभोग गर्नुपर्ने भएको छ, तर एकदमै गाह्रो समस्या छ। यसमा चाहिँ हाम्रो जनप्रतिनिधिहरूले पनि ध्यान आकर्षण गरिदिनु भए हुन्थ्यो। अहिले हाम्रो छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 को बाटो सिद्ध पिपल डाँडाको बाटो जोरपाटीबाट आउने बाटोमा फुर्तुङ डाँडा फ्याटघर गुवाबेसी शीर्षकको बाटोमा जस पिचको कार्यक्रम भइरहेको कारणले त्यो बाटो बन्द भएको हुँदा हामीहरूले अहिले 5 नम्बरको जनताले यो 6 नम्बर हुँदै यसरी जानुपर्ने अवस्था छ। हामीले बजार अथवा कतै टाढो जानु पर्यो भने यो बाटो प्रयोग गर्नुपर्नेछ। वैकल्पिकको रूपमा अहिले बाटो यो रहेको छ, तर बाटोको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ तपाईँहरूले यहाँ। यसमा चाहिँ हाम्रो सरकारवालाको पनि अलिकति ध्यान आकर्षण होस् भन्न चाहन्छु म। देख्न सक्नुहुन्छ यस्तो रहेको छ भिडियो। म यहाँ तपाईँहरू देखिहाल्नुभयो बाटोको अवस्था यस्तो छ, यस्तो छ, यहाँ देख्न सक्नुहुनेछ। यो चाहिँ 6 नम्बरको पुरै 6 नम्बरको पुछार बेल्ट रहेको छ। यो चाहिँ सबै हामी अहिले माथि त्यो हाम्रो फ्याट घरको बाटो फुर्तुङ डाँडा गुवाबेसीको बाटो पिच भइरहेको हुँदाखेरि त्यो बाटो बन्द भएको कारणले अहिले हामीले वैकल्पिकको रूपमा यो बाटो प्रयोग गर्नुपर्ने भएको छ। यस्तो अवस्थामा यस्तो बाटोमा हामी हिँड्नुपर्ने हुन्छ। देख्न सक्नुहुनेछ हाम्रो सरकारवालाहरूले के हेर्दै हुनुहुन्छ त? त्यो बाटो त बन्द भयो, तर वैकल्पिकको रूपमा बाटो कुन हो, कस्तो हो, के छ भनेर उहाँहरूले पनि जान्नुपर्ने हो। यहाँ देख्न सक्नुहुन्छ यस्तो छ। उहाँहरू चुनावको बेला मात्रै हो कि जनताको दुःख देख्ने, अरू बेला पनि देख्ने हो, उहाँहरूले बुझ्ने कुरा यस्तो छ बाटोको अवस्था। जब भोट आउने बेला हुन्छ अनि उहाँहरूले के के नै गरिदिउँला जस्तो गरेर हाम्रो जनताहरूलाई विभिन्न अनावश्यक प्रलोभन मात्रै देखाउने हो कि र यस्तो यो समस्याहरू पनि देख्ने हो। ल देख्न सक्नुहुन्छ यो चाहिँ पुरै 6 नम्बर वडा नम्बर 6 को चाहिँ यो बाटोको अवस्था यस्तो छ है। यो देख्न सक्नुहुनेछ यो हाम्रो 6 नम्बर वडा अध्यक्षको गल्ती हो कि 6 नम्बरको पुछार बेल्ट जनताको गल्ती हो, यो उहाँहरूले विचार गर्ने कुरा। यस्तो छ अवस्था। यहाँ दुर्घटना भए अनि यहाँ केही भएमा यसको जिम्मेवार को हुने देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो छ बाटोको अवस्था, पुरै हिलो हिलाम्य छ, यस्तो छ। अनि दिनको दिन ट्र्याक्टरहरू कुद्दाखेरि आज 2-3 दिन 2 दिन होला ट्र्याक्टर कुद्दाखेरि अवस्था यस्तो छ बाटोको। अब बाँकी कति दिन बन्द हुने त्यो बाटो, त्यतिन्जेलसम्ममा कस्तो हुन्छ होला बाटोको अवस्था यहाँ देख्न सक्नुहुन्छ तपाईँले, यस्तो रहेको छ। ल देख्न सक्नुहुनेछ यो बाइकहरू त के एउटा पैदल यात्री पनि हिँड्नलाई एकदमै समस्या छ है बाटो चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूले। अब यो गाउँको मान्छे 5 नम्बरको मान्छेलाई दुख बिराम हुँदा केही पर्यो भने, त्यस्तै इमर्जेन्सी यातायातको आवश्यकता पर्यो भने हामीले कहाँबाट जाने, कसरी जाने, यो देख्न सक्नुहुन्छ। यो खालको रहेको छ। यसमा चाहिँ हाम्रो जनप्रतिनिधि सरकारवालाको पनि ध्यान जानु पर्यो। देख्न सक्नुहुन्छ यस्तो रहेको छ है। यो रहेको छ यो पुरै 5 नम्बरको सिमाना, 5 नम्बरको सिमाना अनि 6 नम्बर यता यो जस्ट यो ढुङ्गा थुपारिएको ठाउँदेखि उता चाहिँ 5 नम्बर रहेको छ। यस्तो छ अवस्था, यस्तो रहेको छ बाटोको अवस्था। यो चाहिँ हाम्रो 5 र 6 को सिमाना रहेको छ। यो 6 नम्बर पुरै बाटोको अवस्था यो छ, यस्तो छ। हाम्रो सरकारवाला अनि नेताहरूले ध्यान दिनु पर्यो यो कुरामा। यस्तो रहेको छ है। भोटको बेला मात्रै विभिन्न प्रलोभन देखाउने हो कि जनताको दुःख पनि बुझ्ने हो, यो उहाँहरूले सोच्ने कुरा यस्तो रहेको छ। यो चाहिँ यो हामीले अहिले चाहिँ यो हामी 5 नम्बर प्रवेश गऱ्यौँ। 5 नम्बरको पनि अवस्था थोरै यहाँ अलिकति चाहिँ केही मात्रामा बिग्रेकै छ र यहाँ बन्ने क्रममै छ। यो जस्ट यो ढुङ्गाहरू खोलिरहनु भएको छ साथीहरूले। यो ढुङ्गा यहाँ नै सोलिङ हुने हो। यो त सायद बन्ला। यो यस्तो छ हाम्रो 5 नम्बरको सिमाना। यो 5 यो यस्तो यस्तै रहेको छ। 5 को पनि सिमाना चाहिँ यस्तो छ। अनि त्यसपछि गएर यहाँबाट 6 नम्बर सुरु हुन्छ।
र 6 नम्बर अगाडि देखिहाल्नुभयो, पुरै बाटोको अवस्था चाहिँ एकदम खत्तमै भइसकेको छ। त्यही भएर अलिकति त्यहाँको जनता पनि सक्षम हुनु पर्यो यो कुरामा। हामीले पनि यातायात आवश्यकता पर्छ भन्ने कुरामा उहाँहरूले पनि ध्यान दिनु पर्यो र सरकारवालाले पनि अलिकति त्यसमा चासो राख्नु पर्यो। यो चाहिँ 5 नम्बरको सीमा क्षेत्र, 5 र 6 को सीमा क्षेत्र रहेको छ। यो रहेको छ 5 र 6 को सीमा क्षेत्र। त्यसै गरी यहाँ अवस्था ठिक ठिकै छ, जस यतिको ठिकै छ। त्यस पछाडि यो यति यिनीहरू चाहिँ अब सोलिङ हुनेवाला नै छ, बन्ने नै वाला छ। यहाँ साथीहरूले ढुङ्गा फोरिराख्नु भएको छ, ढुङ्गा फुटाइराख्नु भएको छ। केही दिन पश्चात यिनीहरू सोलिङहरू हुने नैवाला छ। तर 6 नम्बरको तल्लो बेल्टमा चाहिँ अहिलेसम्म त्यहाँ कसैले चासो नदिएको हो कि त्यहाँको जनताहरूले नै अलिकति चासो नदिएको कि सरकारवाला वडा अध्यक्षले चासो नदिएको, बाटोको अवस्था त्यस्तो रहेको छ है। यो चाहिँ हाम्रो 5 नम्बरको सीमामा रहेको छ, देख्न सक्नुहुनेछ, यस्तो रहेको छ है। बाटोको अवस्था एकदमै सकिसकेको छ। अहिले हाम्रो 5 नम्बर छथर जोरपाटी गाउँपालिका वार्ड नम्बर 5 मा इमर्जेन्सी यातायात आवश्यक पर्दाखेरि एकदमै त्यो सुविधा चाहिँ वञ्चित भएको अवस्था छ। त्यसमा हाम्रो सरकारवाला अनि हाम्रो जनप्रतिनिधिहरूले ध्यान दिनु पर्यो। अब गुवाबेसी फुर्तुङ डाँडाको बाटो पिच बन्ने क्रममा बन्द भएको कारणले वैकल्पिकको रूपमा एउटा बाटो चाहिँ हुनुपर्ने हो। त्यो वैकल्पिक रूपमा हामीले प्रयोग गरिरहेको बाटो चाहिँ यो हो, तर बाटोको अवस्था यस्तो छ। त्यसैले हाम्रो जनप्रतिनिधि अनि सरकारवालाहरूले अलिकति यसमा ध्यान दिनु पर्यो। ल यस्तो रहेको छ, ल यस्तो रहेको छ है आजको बाटोको अवस्था। ल आजलाई मेरो भिडियो यति नै, फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई, नमस्ते।